उहाँले के लेख्नु भएको रहेछ भने सुकुम्बासीहरू कोही पनि आन्दोलनमा नजानुहोस्, अङ्गभङ्ग हुन्छ भनेर त्रास देखाइराख्नु भएको देखेँ। म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने सुकुम्बासी जो जसले घन्टीमा मत दिनुभएको छ त्यो मत अब गोमा तामाङ र यहाँ रासपाको अफिसमा गएर हामीले फिर्ता माग्ने अभियान चलाउनु पर्छ। म हो कि होइन? प्रत्येक गोमा तामाङले आज सुकुम्बासीमाथि जुन हिजो भोट माग्दाखेरि जुन गरेको बाचा र अहिले उहाँले भर्खरै मात्रै लेखेको फेसबुकमा त्यो लेखाइले सुकुम्बासीप्रति ठाडो उनले चेतावनी दिएको हो। त्यसैले म उहाँलाई यहाँबाट नै भन्न चाहन्छु, सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो भोट आजदेखि फिर्ताले भन्ने अभियान आजबाट सुरु गर्नको लागि म आह्वान गर्न चाहन्छु। हो, हाम्रो अब कार्यक्रम धेर लामो नभएकोले गर्दाखेरि छोटो यहाँ यातायातमा अलिकति समस्या आएकोले गर्दाखेरि हाम्रा नेतृत्वज्यूहरूले छोटा अगाडि बढाउने भन्दै हुनुहुन्छ। उहाँहरूले त्यो किसिमको सल्लाह यहाँ लिएर आइसक्नु भएको छ। र म अर्को के जानकारी गराउन चाहन्छु भने जुन हिजो तिमीले जेनजी भन्ने पुस्ताहरूले त्यसमा मेरो पनि हिजोको जुन भ्रष्टाचारी अन्याय अत्याचार गर्ने सरकार थियो त्यसको विरुद्ध म पनि यो भान्चोकमा उर्लेको थिएँ। त्यसको विरुद्ध थियो। कदापनि सुकुम्बासीलाई उतार्नको लागि, सुकुम्बासीको घरमा डोजर चलाउनको लागि हिजोको आन्दोलन थिएन। तिम्रो यो के इन्ट्रेस्ट हो, तिम्रो यो के रवैया हो, यसको लागि हामी अहिले यहीँबाट म तपाईँलाई खबरदारी गर्न चाहन्छु। र म फेरि के अर्को भन्न चाहन्छु भने जुन सिंहदरबार जलाउने बालेनले हिजो के भनेको थियो भने सिंहदरबार भन्दा ठुलो मानव हो भनेको थियो। जुन विद्यार्थीहरूको भाइ बहिनीहरूको हत्यालाई देखाएर मानव ठुलो, तिम्रो सिंहदरबार केही होइन भनेको थियो। आज हाम्रो लागि घर केही होइन होला, तिम्रो लागि घर केही होइन होला, तर हाम्रो सुकुम्बासी 3 जना दाजुभाइ मृत्यु भइसकेको छ। यो सारा बालेन सरकारले गरेको हत्या भन्न चाहन्छु म, हो कि होइन?